Guys, welcome back to YouTube channel Glory Vlog हजुरहरूलाई स्वागत गर्दै आज तपाईहरुको माझमा फेरि पनि भ्लग लिएर आइसकेको छु। अनि साथीहरू, आज चाहिँ हामी चाहिँ अल्बर्टको नानाको घर अन्त भाउजूहरूको गर्दै राजावीर सेपी हुँदै हुँदै हामी बिचगाउँ फेरि आउनेवाला छौँ। अनि अहिले चाहिँ हामी गाडी पर्खिरहेको छौँ। अन्त काइली दिदीकोमा जाँदैछौँ हामी। अन्त उहाँ ऊ चाहिँ नाना चाहिँ बिहा भएको चाहिँ राजावीरमा हो नि त।
यता घुमाएको नि भनेको।
अन्त त्यो भएर चाहिँ हामी भेट्नु जाँदैछौँ। अनि यहाँ चाहिँ गाडी पर्खिरहेको छौँ हामी। यस्तो घाम लागिरहेको छ आजको बिहानै। यस्तो घाम लाग्दाखेरि चाहिँ एकदमै कहीँ यताउता जानु पनि यो बर्खा टाइममा चाहिँ रमाइलो हुन्छ नि त होइन साथीहरू। अन्त पानी पऱ्यो भने चाहिँ सिकसिक हुन्छ, अल्छी लाग्छ।
चाहिँ हामी राजावीर जाँदैछौँ मेरो काइली नानाको घरमा। अन्त पछि अन्त राजावीर हुँदै हामी सेपी हुँदै अन्त पुलहरू पनि देखाउनेछौँ, जुन हाम्रो बिचगाउँ तर्ने पुल, सिरकोला अन्त डाँडागाउँ हुँदै जाने पुललाई पनि हामी नयाँ पुललाई पनि तपाईँहरूलाई देखाउनेछौँ।
पसिना के तेल हो कि पसिना यो?
अन्त फेरि हामी आफ्नो घर वापस आज नै आउनेछौँ।
हामी
हामी चाहिँ फाइनल्ली आइसकेको छौँ नानाको घरमा। अन्त स्प्राइट
स्प्राइट खायौँ। अब यो भित्र लाइट नभएर।
मधुरो छ त के
यो चाहिँ हो हाम्रो नानाको घर।
तर उयो देखाउ न।
यो चाहिँ राजावीरबाट देखिने सुन्दर दृश्य, रामाम खोला। यो रामाम खोला हो। अन्त यताको चाहिँ सिक्किम। यो खोलादेखिको यतापट्टिको यो सिक्किम अनि यता चाहिँ वेस्ट बेङ्गल। यो रामाम खोलाले चाहिँ यहाँ छुट्याएको रहेछ साथीहरू। यो रामाम हाइड्रो प्रोजेक्ट हो। यो चाहिँ रामाम हाइड्रो प्रोजेक्ट जो चाहिँ बिजुलीको उयोहरू हुन्छ, यो यही खोला रहेछ साथीहरू। यस हेर्न सक्नुहुन्छ तपाईँहरूले रामाम हाइड्रो प्रोजेक्टको जाने खोला। यसको मेन सोर्स चाहिँ अलिक तल छ होला। यो सोमबारेहरू भन्नेहरू यतातिर पर्दो रहेछ। यो चाहिँ हो सिक्किम सोमबारे साइड। यो चाहिँ हो रिम्बिक जाने रोड राजावीरको। यो चाहिँ राजावीर हो।
यो चाहिँ हाम्रो छिमाको घर सेपी। अब चाहिँ हामी फर्किँदैछु
भेटघाट सकिसक्यौँ हाम्रोले। अन्त अब चाहिँ हामी जाँदैछौँ फेरि। यहाँनिर कान्छी आन्टी हुनुहुन्छ उसको, अन्त उसको घरमा, आन्टीको घरमा जाँदैछौँ फेरि अहिले।
घरमा।
अनि यहाँ सेपीमा चाहिँ सबैसँग भेटघाट भइसकेको छ।
यहाँ आऊ पर।
हामी नि बिहानको 9 बजी आएको, अहिले कति 5:30 हुनु आँट्यो। घुम्दै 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 खाँदै घुम्दै खाँदै घुम्दै 5:30 भइसकेको छ। अन्त अब दुईवटा घर आएको छ। अब लास्टमा चाहिँ माथि खाना खानु बोलाएको छ। अनि त्यो खाना खाइसकेपछि चाहिँ आफ्नो घर रात पर्छ आज चाहिँ हाम्रो। यहाँ चाहिँ टुरिज्म प्लेस भएकोले गर्दाखेरि यो चाहिँ होमस्टे रहेछ, सेपी चामलिङ होमस्टे। यो चाहिँ सेपी भन्छ यसलाई चाहिँ। अनि हाम्रो गाउँ चाहिँ माथि छ। यहाँ चाहिँ हो हाम्रो गाउँ। अनि हाम्रो घर चाहिँ यहाँ माथिनिर छ हो। यहाँ गफ गर्दै हिँड्नु। यस्तो जग्गामा आएर चाहिँ साथीहरू पिकनिक खेल्नु चाहिँ कति मजा आउँछ होला हेर्नुहोस् न। अब यो खोला नाला जङ्गल तपाईँहरूलाई म टुर गराइरहेको छु साथीहरू। खोला नाला अनि सामान चाहिँ उहाँले यहाँ राख्नुभयो। अनि उहाँ चाहिँ प्रस्थान हुनुहुँदैछ। हामी चाहिँ तपाईँहरूलाई यहाँबाट म खोला देखाउँछु है तपाईँहरूलाई। अनि यो हो खोला जाने बाटो।
यहाँनिर यस्तो खोलामा मजा आइरहेको छ हामी फ्यामिली। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको सुन्दर खोला।
खोला
अनि यो चाहिँ हो सिरी खोलाको खोला हो।
खोला हो यो, एकदमै दामी, हेर्नुहोस् होला।
अनि एकछिन खोला सोला खेलेर चाहिँ अब चाहिँ हामी फेरि जाँदैछौँ उकालो साथीहरू। अनि यो चाहिँ हो हाम्रो यहाँको रमाइलो गर्ने खोला जो हाम्रो गाउँमा छ। अनि अब फेरि हामी लाग्यौँ उकालोतिर। यो बाटो देख्दा तपाईँलाई कस्तो हुन्थ्यो अरे?
यो बाटो देख्दा चाहिँ अब यहाँ चाहिँ कहिले आइपुग्नु आफ्नो जग्गाको अब नयाँ बाटो नयाँ पुल, त्यो भएर फाइनल्ली चाहिँ हामी यो जग्गामा आइपुग्यौँ, यो पुलमा, यो बाटोमा है। अब हामी चाहिँ आफ्नो घर जग्गाबाट चाहिँ बाहिर हुँदाखेरि चाहिँ
नकुदे
यो ठाउँहरूमा चाहिँ अब कहिले आइपुग्नु आफ्नो जग्गामा हुन्छ है।
हेर्नुहोस् न, बाटो पनि यति दामी बनायो होइन। पहिला म तपाईँहरूलाई पुरानो ब्रिज देखाउँछु है, हाम्रो गाउँको पुरानो ब्रिज जहाँ चाहिँ अब गाडी जान्थेन होइन साथीहरू। अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने, यहाँसम्म चाहिँ गाडी आउँथ्यो। त्यसपछि चाहिँ अब तपाईँहरूलाई म पुरानो ब्रिजबाट स्टार्ट गर्दैछु। अनि यो टाइपको थियो काठको। अनि यताबाट चाहिँ सिरी खोला, यताबाट पनि जान्छ होइन, यहाँबाट सिरी खोला पनि जान्छ। अनि यताबाट पनि उकालो भएर पनि सिरी खोला जाने बाटो छ है। अनि तपाईँहरूलाई चाहिँ म पहिला यो ओल्ड ब्रिजबाट लगेर देखाउँदैछु ल। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ हो हाम्रो पुरानो काठको ब्रिज। अन्त यो हो हाम्रो सिरी खोलाको खोला। यो चाहिँ हो पुरानो ब्रिज।
यो चाहिँ हामीले अब धेरै साल बचपन सानोदेखि नै यो ब्रिजमा चाहिँ हामी हिँडेर अन्त स्कुलहरू जाने गर्थ्यौँ, बजारहरू। तर यो पुल चाहिँ अब नयाँ पुल बन्ने कारण चाहिँ यो पुलमा चाहिँ अब अहिले मान्छेहरू हिँड्दैन। तर पनि एउटा यो पुरानो पुलको पनि एउटा छुट्टै इतिहास जस्तै छ।
यहाँ
धेरै साल बादमा चाहिँ नयाँ पुल बनिएको हो। यसमा चाहिँ अब धेरै बाजे बोजूहरू, हाम्रो बाजे बोजूहरू पनि यसमा हिँडेको।
क्या कस्तो भयो, मजा आयो? यो चाहिँ थियो तपाईँहरूलाई हाम्रो पुरानो ब्रिज। अनि यहाँ चाहिँ घोडाहरू पनि यहाँनिर यसरी हिँड्छ है ब्रिजमा। यहाँ मान्छे घोडा सिर्फ गाडी मात्रै यो काठको भएकोले यसले थेक्दैन र चाहिँ यहाँबाट हामी यसरी हिँडेर जाने गर्थ्यौँ साथीहरू। बाटो यहाँबाट चाहिँ सकियो पुलको। अब चाहिँ तपाईँहरूलाई म देखाउँछु हाम्रो नयाँ ब्रिज जो चाहिँ भर्खरै 1 मन्थ भयो बनिसकेको, कम्प्लिट भएको। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो नयाँ ब्रिज। अनि तपाईँहरूलाई म अब हाम्रो यो सिरी खोलाको हाम्रो गाउँको नयाँ ब्रिजलाई म हजुरहरूको माझमा देखाउँदैछु। सबभन्दा पहिला तपाईँहरूले यहाँनिर जो चाहिँ रिम्बिक, लोधोमा, बिजनबारी, दार्जिलिङ, यहाँबाट चाहिँ रिम्बिक 7 किलोमिटर, लोधोमा 20 किलोमिटर, अनि बिजनबारी 37 किलोमिटर, अनि दार्जिलिङ 84 किलोमिटर।
चाहिँ म देखाउँदैछु हाम्रो यो नयाँ ब्रिज। कतिजनाले त देखि पनि सक्नु भएको छ, जतिजनाले हाम्रो गाउँ देख्नु भएको छैन। अनि पुरानो ब्रिज मैले देखाइसकेँ, अब तपाईँहरूलाई म नयाँ ब्रिज तपाईँहरूलाई त्यो देखाउँदैछु। यहाँ हेर्नुहोस् होला, अनि यो चाहिँ हो हाम्रो नयाँ ब्रिज। यहाँबाट चाहिँ यसरी बनिएको छ यो ब्रिज चाहिँ, हेर्नुहोस् है, एकदमै राम्रो तरिकाले यहाँ बनिसकेको छ। अनि मान्छेहरूलाई चाहिँ एकदमै अब चाहिँ यहाँबाट सुविधा भयो साथीहरू। अब घर घरमै गाडीहरू पुग्ने भयो होइन, अनि गाडीहरू अब आफ्नो आफ्नो गाउँसम्म जान्छ यहाँबाट। अनि जतिजनालाई ट्राभल गर्नुपर्ने हुन्छ, हिँड्नुलाई पनि सजिलो, हरेक कुराको लागि यो ब्रिजले चाहिँ अब एकदमै सुविधा गराइदिनु भयो। जसले पनि यो बनाइदिनु भयो उहाँलाई एकदमै धन्यवाद। So thank you so much यो ब्रिजको लागि। अन्त यहाँबाट यसरी होमस्टेहरू देख्छ। अनि यो चाहिँ सबै टुरिज्म जतिजना यहाँ घुम्नु आउनुहुन्छ उनीहरूको लागि यो होमस्टे हो। सो साथीहरू, तपाईँलाई कस्तो लाग्यो हाम्रो गाउँ, सो कमेन्ट गरिदिनुहोस् होला। अन्त जतिजना आउनु भएको छैन उहाँहरूको लागि अब चाहिँ हाम्रो घरमा हाम्रो गाउँमा ब्रिज बनिसकेको छ। अनि अब चाहिँ तपाईँहरूलाई यहाँ घुम्नुको लागि पनि एकदमै सजिलो हुनेछ। चाहिँ हामी हाम्रो साथीको घरमा, मेन चाहिँ उसको चाइल्डहुड फ्रेन्ड हो। अनि मेरो चाहिँ बिहा भएपछि उसको वाइफ चाहिँ मेरो फ्रेन्ड हो होइन, उसको चाइल्डहुड फ्रेन्डको चाहिँ वाइफ चाहिँ मेरो फ्रेन्ड भइसकेको छ। अनि उसको घरमा चाहिँ आज इन्भिटेसन छ खानाको लागि। अनि प्रिभियस भ्लगमा तपाईँले मेरो घरमा देखिसक्नु भएको छ, उसको घरमा म जाँदैछु। सो हेर्दै गर्नुहोस् होला हाम्रो भ्लग। ल, यो चाहिँ मेरो फ्रेन्ड्सको घर हो। यहाँ उसको रहर पुरा गर्दैछ यहाँनिर।
यहाँ रहर पुरा गर्दैछु। नानीलाई चाहिँ रुवाउँदै ल्याउँदै रहेछ है, नानीलाई रुवाउँदै ल्याउँदै रहेछ।
लु जाउँ।
फेरि राखेर सुतेको अरे। आऊ हेर न यहाँ, आम्मा नि कति क्युट।
ग्लोरिया चाहिँ अब सुतिसकेको छ यहाँ। यो चाहिँ फर्स्ट तिमीहरूको उयो होला डेट हो, यो उनीहरू दुईजनाको यो फर्स्ट डेट रहेछ।
यो चाहिँ फर्स्ट हाम्रो डेट।
त्यति बेला कति सिकुटी, अहिले यतिको भएको छ।
डेटको फोटो। अहिले त नदिएको पनि।
सबै त्यही हो नि, मेरो पनि त्यही हो नि। अनि यो चाहिँ पुरानो फुलको त्यो
पुरानो फुल मात्रै थियो नि त, नयाँ थिएन नि।
नयाँ थिएन, त्यो भएर यो। तर त्यो फुल कस्तो दामी छ नि, पुरानो भएर पनि।
पुरा मनपर्छ मलाई पनि।
अनि यो यिनीहरू चाहिँ के हो, तिम्रो लभमा पहिला दिएकोहरू?
होइन, त्यो दादाको गिफ्ट। त्यो चाहिँ मैले के हो, दादालाई एयरपोर्टमा जाँदाखेरि त्यो फुलहरू यस्तो बुके बनाएर गएको थिएँ, त्यही फुल हो।
ए
पहिला धेरै वर्ष भयो त्यो पनि।
ए तपाईँहरूले हेर्नुहोस्, पराईहरूको पहिला भेट्नु जाँदाको फुल अहिलेसम्म रहेछ। कति चाहिँ माया होला। अरू भिडियो आउँछ र।
यता चाहिँ हाम्रो सानो सिटिङ रुम छ, सानो बडे हो।
यो चाहिँ उसको यो चाहिँ कस्तो दामी सिटिङ रुम सजाएर राखेको रहेछ।
होइन, त्यस्तो राम्रो त छैन, अब बनिसकेकै छैन नि त।
यहाँ पनि
अनि पछि कम्प्लिट भए पछाडि चाहिँ राम्रो हुन्छ होला
र पनि त यहाँ चाहिँ आएर टक्क बसेर चिया कफी खाने होइन, सबै छेउमा छ।
है।
चिया खानु चाहिँ यहाँ लिडियाकोमा आउनुहोस् होला, यहाँ आउनुहोस् है।
हाम्रोमा चिया खान आउनुहोस्, एकदम अर्ग्यानिक गाईको दुध।
जहाँसुकै उसको चाहिँ फुलले नै यो घरमा चाहिँ स्वागत गरेको छ।
होइन, त्यो चाहिँ फुलिसकेको फुलहरू पर्छ नि हौ।
लड्दिनँ यहाँ यस्तो गर्छु नि, तर राति भयो है, दिउँसो चाहिँ अझै उसको भ्लगमा देख्छ लिडिया राईको। लिडिया राई कति छ?
97 छ होला
लिडिया राई 97मा हेर्नुहोस् उसको भ्लग चाहिँ। अघि देखाएको खोला चाहिँ यो हो।
है। त्यही हो अघि देखाएको खोला चाहिँ।
जाउँ के
हेलो गाइस, आज चाहिँ रोमाहरू चाहिँ मेरो घरमा आएको छ नि त, अनि म चाहिँ कस्तो खुसी छु होइन। तर उसको मम्मी र बहिनी चाहिँ नाना चाहिँ नआएकोले चाहिँ कस्तो लाग्यो कि
नाना होइन, घरमा नानाहरूको काम छ होइन, अन्त त्यो भएर आउनु भएन।
त्यही भएर बिजी भयो।
फेरि हामी यताबाट आउँदा आउँदा ढिलो पनि भयो नि त साथीहरू।
यहाँ चाहिँ पाहुना रुम हो।
सो यो चाहिँ पाहुना चिटिक हो। यो चाहिँ कस्तो मजाको नि छ।
अरूमा अरू टाइल्स हेरेर चाहिँ महँगो पनि।
यो चाहिँ एकदम दादाको डिजाइनलाई हामी मान्नुपर्छ होइन, कहाँबाट ल्याउनु भयो तर एकदमै दामी बनाउनु भएको छ।
यता उभ न, यता जाउँ न।
अन्त अर्को चाहिँ उसको फुलहरू यहाँनिर कस्तो दामी फुल फुलाएको छ उसले। अनि यो पनि एकदम
तिमी जस्तै राम्री।
म जस्तो होइन,
तिमी त अब कस्तो सेतो छ त, मैना जस्तो नि, अचम्म लाग्छ।
मभन्दा अति नै राम्रो यो फुलहरू हेर्नुहोस् उसले फुलाएको। अन्त अर्को कुरा के भन्नु चाहन्छु, यो फुल चाहिँ मेरो दिदीहरूले पनि पुरा मन पराएको छ है।
त्यही त, अब बिरुवा पठाइ ए के अरे सिड्स कि लगिदिनु भनेको होइन, ल्याइदिनु भनेको छ भनेको होइन।
के अरे?
अनि जाने बिरुवामा लगिदेऊ, सबै कलरमा आउँछ फेरि। अनि यो चाहिँ तर अब सकिसकेको हो नि त।
तिम्रो याद पनि दिदीहरूलाई आउँछ होला हौ। त्यहाँनिर म कस्तो चाहिँ होला
हो। अन्त यहाँ बात गर्नुहुँदैछ दादा, दादाको साथी अल्बर्ट।
अल्बर्ट त उयो हो त हौ, जान्ने हो त, अल्बर्टले पनि फुलाएको छ।
अन्त यहाँनिर दादा, यहाँनिर मामु र पापा हुनुहुन्छ। हुन्छ, म चाहिँ अलिक पारा आउँदैन, तिमीलाई त आउँछ होला नि। हजुर, यो आएको छ हाम्रोमा है। उसले चाहिँ गिटार बजाउँदैछ।
मेरो नङ अलिक लामो लामो छ, त्यो भएर चाहिँ यो बज्नु चाहिँ अलिक साह्रो पर्छ।
अँ लामो रहेछ नि त तिम्रो नङ, त्यही भएर के।
यहाँ चाहिँ दादाले बनाउनु भएको चिकन चिल्ली अनि पोर्क। अब चाहिँ हामी खाना खानु लागेको।
हुन्छ
ढिलो भइसक्यो, बस
अन्धकार।
यहाँ उज्यालो।
भनेको पनि मान्दैन, अब जाऊ अब।
ल जान्छु ल।
ल बाई। अब यो ज्याकेट मलाई दिइरहेको जस्तो छ त नि, हेर न। ल
गेस्ट रुममा चाहिँ आइन्छ पछि।
कुन चाहिँ गेस्ट
अब पछि,
राँची
रुम?
अब नेक्स्ट टाइम चाहिँ हाम्रोमै बस्नु नि ल।
राँची हौ, राँची।
कहिले नेक्स्ट टाइम?
अब यहाँ भेट हुँदा, अब चाहिँ नेक्स्ट टाइम यहाँ भेट हुँदा चाहिँ बस्दै नि ल।
पछि। ल ल ल।
ल खोइ लाइट।
सो गाइस, हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। यहाँ चाहिँ यस्तो गरम भयो, पसिनै आयो। अन्त आजको भ्लग चाहिँ यस्तै थियो। सो फेरि पनि हजुरहरूसँग भेट्नेछु नेक्स्ट भ्लगमा। अनि मलाई चाहिँ एकदमै निन्द्रा पनि लागिरहेको छ, आँखा पनि यस्तो भइरहेको छ। आज चाहिँ के हेरेको आपको भी दिखाऊँ क्या। अन्त निन्द्रा पनि पुरा लाग्यो। अनि साथीले चाहिँ आज हामीलाई बस्नु भन्दै थियो, तर अब हामी चाहिँ अब यहीँ त हो, नजिकै हो नि त, त्यो भएर हामी होइन भनेर हामी चाहिँ आयौँ। सो त्यो भएर अब चाहिँ हामी सुत्नु लागेको छौँ साथीहरू। बाई बाई, गुड नाइट। फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट भ्लगमा।